सालको तुला राशि असार महिनाको मासिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। तुला राशिका लागि 2083 साल असार महिना रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदिको विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। के कस्तो रहेको छ त तुला राशिका लागि, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यसको विषयमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै यहाँहरूको लागि पितृले कृपाले आशीर्वाद प्रदान गरून्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पितृ कार्य लगायत कुनै पनि क्षेत्रका लागि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशि 2083 साल असार महिनाको मैले मासिक राशिफल यहाँहरूका माझमा राख्दैछु र यहाँहरूको जीवन के कस्तो रहन्छ, राम्रो राम्रो नराम्रो, शुभ फल अशुभ फल आदिको बारेमा। तुला राशि 2083 सालको असार महिनाको मासिक राशिफल हो र जीवनमा हामीले तुला राशिको बारेमा अत्यन्तै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछु। मैले तुला राशि 2000 विशेष गरेर 83 सालको असार महिना हो। जीवनमा सन्तुलन खुसीहरू धेरै जोडिनेछन्। प्रेम जीवनमा सुखद र सन्तानमा खुसीको योगहरू छ। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो छ भने वैवाहिक जीवनमा अत्यन्त खुसियाली आउने योगहरू छन्। किनकि यो बेलामा देवगुरु बृहस्पति कर्कट राशिमा, बुध कर्कट राशिमा, गुरु कर्कट राशिमा, मङ्गल वृष राशिमा, सूर्य कर्कट राशिमा र सूर्यदेव मिथुन राशिमा गोचर गरेका छन्। ठुलो परिवर्तनको योगहरू रहेको छ। त्यसका कारणले धन लाभ अचानक चमत्कार हुन सक्ने योगहरू छ र व्यापारमा सफलता मिल्नेछ। साझेदारी काममा लाभदायक हुनेछ भने स्वास्थ्य राम्रो रहनेछ। उन्नति प्रगतिका बाटोमा अगाडि बढ्न सक्ने देखिन्छ। छालाको समस्या, रोग बिमारहरू हुन सक्छन्। परिवारमा मेलमिलाप खुसियालीका योगहरू छन्। विद्यार्थीहरूलाई सफलता मिल्नेछ। विदेश यात्राको योगहरू बनेको छ। नयाँ मित्रहरू बन्नेछन् भने सामाजिक क्षेत्रबाट मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति हुने, लामो दूरीको यात्रा गर्ने प्रमोसनको योगहरू बनेको छ। यो बेला तपाईँका लागि र नयाँ नयाँ मित्रबाट सहयोग हुनेछ। सामाजिक क्षेत्रबाट नयाँ केही गर्न सक्ने सम्भावनाका योगहरू छन् र नयाँ लाभदायक योगहरू छन्। खर्च बढे पनि शुभ शुक्रबारको दिनमा शुभ हुनेछ र शुभ रङ गुलाबी रङ तपाईँको लागि एकदमै राम्रो रहेको छ। शुक्रबारको दिन तपाईँको लागि राम्रो रहन्छ। ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, लक्ष्मी पूजा गर्नुहोला। तपाईँको प्रेममा तपाईँको विश्वास बढेर जानेछ। जहाँ तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई प्रत्येक पाइला पाइलामा खुसी मिल्नेछ। सन्तानबाट खुसी मिल्नेछ। यात्रा रमाइलो रहनेछ। जागिर, पेसा, पदोन्नतिका सम्भावना रहेका छन्। नयाँ नयाँ योजनाहरू सफल बन्नेछन्, जसका कारणले 2083 साल असार महिनाको मासिक राशिफलमा यदि तुला राशि हुनुहुन्छ भने तपाईँको लागि यो सामाजिक कार्यक्रमहरू गरेर पनि अगाडि बढ्न सकिन्छ। घरमा शुभ समाचारहरू आउनेछन्। दाई भाइ बहिनीको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भने विस्तार रूपमा नयाँ व्यापार व्यवसायमा तपाईँको उत्कृष्ट योगहरू बनेका छन् भने अध्ययनमा तपाईँको लागि ध्यान जागृत हुनेछ। धार्मिक कार्यमा रुचि बढ्न सक्ने देखिन्छ तपाईँको लागि र आर्थिक योजनामा सफल हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। रोमान्स र रोमान्टिक प्रेम जीवनमा वृद्धि हुनेछ। यात्रा लाभदायक हुनेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति, घरमा सुख शान्ति समृद्धि, शत्रु कमजोर रहनेछन् भने आम्दानीका स्रोतहरूको भाग्य ढोका खोलिनेछ भने स्वास्थ्यमा आरामदायक रहनेछ। सकारात्मक सोच विचारबाट तपाईँ अगाडि बढ्नुहुनेछ। पारिवारिक समय बिताउने अवसरहरू देखिएका छन्। मित्रबाट सहयोगहरू प्राप्ति हुनेछ र धार्मिक कार्यहरूमा अगाडि बढ्नुपर्नेछ र पुरानो समयमा पुराना सपनाहरू जुन थिए ती पूर्ण हुन सक्ने देखिन्छन्। पुरानो सपनालाई हामीले फेरि नयाँ तरिकाले पुरा गर्न सक्ने देखिन्छ। विवाहको योग बनेको छ। भाग्यले साथ दिनेछ। असार महिनाभरि जुन क्षेत्रमा जे क्षेत्रमा हात हाले पनि यदि तपाईँ कन्या यो तुला राशिको व्यक्ति हुनुहुन्छ भने एकदमै उत्कृष्ट समय रहेको छ तुला राशिका लागि। असार महिना बुद्धि विद्या र सन्तान सुख र दाम्पत्य जीवन सुखद भोग गर्ने समृद्धि महिना रहेको छ। त्यसका कारणले आम्दानी प्रशस्तै बढ्नेछ। पेसाको आफ्नो व्यापार व्यवसायमा बढुवा सडुवाको योगहरू र विशेष गरेर यो महिना अत्यन्त अनावश्यक झन्झटबाट पनि तपाईँले मुक्ति पाउने समयको योगहरू र प्रेम मित्रताको बन्धन समयमा कसिलो भएर जाने, मनमुटाव बढ्न सक्छ। तर बोल्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। कुनै प्रकारको त्यहाँ वाद विवाद अप्ठ्यारा परिस्थितिहरू तपाईँको जीवनमा रहने छैनन्। त्यसका कारणले गर्दा 2083 साल असार महिना तपाईँको लागि एकदमै प्रभावशाली, एकदमै शक्तिशाली रहेको छ। र यसै गरी अब यो महिनामा सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। तुला राशिका व्यक्तिलाई तपाईँको भाग्य भावमा प्रवेश गरेको नवौँ घरमा धर्म गुरु लामो दूरीको यात्रा सिद्धान्तसँग जोडिएका कारणले सामान्यत रूपबाट सूर्यको गोचर अत्यन्त मजबुत नै तपाईँको लागि आफ्नो काम कर्म, देश विदेश यात्रा, धर्म कर्म, परिस्थान परिवर्तन, जब परिवर्तन, ठाउँ परिवर्तन, नोकरी परिवर्तन, व्यापार परिवर्तन, ज्योतिष भाव अनुसार सिद्धान्त अनुसार यस मामलामा सकारात्मक परिणामहरू जति पनि तुला राशिको हुनुहुन्छ उहाँहरूलाई प्राप्ति हुँदैछ। जसका कारणले गर्दा यस महिनामा तपाईँका जीवनमा अत्यन्त उत्तम प्रतिफल परिणाम अवसरहरू प्राप्ति समझदारीका साथ तपाईँको जीवनमा लामो दूरीको यात्राहरू, धार्मिक यात्राहरू, प्लानिङहरू तपाईँका जीवनमा राम्रो रहन्छ। माता पिता, गुरु, भक्त आदि व्यक्तिहरूसँगको समयमा शुभ अवसरहरू प्राप्ति हुनेछन्। महत्त्वपूर्ण शुभ साबितका योगहरू छन्। अनेक अनेक कामहरू मार्गदर्शन गर्न सक्ने देखिन्छ। हर प्रकारको समस्याबाट बच्नका लागि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईँको लागि अत्यन्त उत्तम शक्तिहरूको पनि प्रभाव रहनेछ। र हालकी यो समयमा केही परिस्थिति, भाग्यको गति धीमी गतिबाट होस् या प्रगति होस् तपाईँको लागि, परन्तु एकदमै राम्रो रहनेछ। अनुशासन र सही दिशा को प्रयासहरू तपाईँको लागि रहनेछ। केही ठुला ठुला कार्यहरू, कर्महरू, भाइ बहिनी, इष्टमित्रप्रति तपाईँको लागि सम्बन्धमा राम्रो बनाइराख्न सक्ने योगहरू छन् र तपाईँको इष्टमित्रप्रति पनि राम्रो छ। अत्यन्त खुसीका योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि जीवनमा अद्भुत एउटा सकारात्मक सत्यबाट, एउटा पोजिटिभ बाटोबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो उपाय अझ सूर्यलाई राम्रो बनाउन, सूर्यको राम्रो प्रतिफल परिणाम प्राप्त गर्दाखेरि तपाईँले रविवारको दिनमा नुन सेवन नगर्नुहोला र यसै गरी सूर्यको सकारात्मक ऊर्जा बढाउन तपाईँलाई सहायक हुनेछ। ओम घृणी सूर्य नारायण नमः मन्त्रको जप गरिदिनुहोस्। वहीँ गएर शुक्र पनि 2083 साल जेठ महिनाको 25 गतेबाट कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। असार महिनाभरि कर्कट राशिमा रहनुहुनेछ। यसको यो परिवेश परिस्थितिमा तुला राशिका व्यक्तिलाई तपाईँको राशिको स्वामी हुनुहुन्छ, अष्टमेशको पनि स्वामी भएर शुक्र ग्रह तपाईँको कर्कट राशि दशम भावमा गोचर गरेका छन्। यो बेलामा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, काम, कर्म, राज्य, सुख, शान्ति, शिक्षा, पढाइ जुनसुकै क्षेत्र भए पनि तपाईँको लागि महान सफलता मिल्नेछ। जागिर पेसाले तपाईँलाई राम्रो प्रगति दिनेछ। साथमा तपाईँको नोकरीका अवसरहरू प्राप्ति हुनेछन्। जो नोकरीमा छैन, जसको बेरोजगार हुनुहुन्छ उहाँहरूका लागि अवसर मिल्नेछ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी शुक्रले तपाईँलाई प्रगति गराउनेछन्। जुनुनका साथ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो समयको सम्भावना छ। आर्थिक जीवनमा राम्रो लाभहरू मिल्न सक्छ। सन्तोषजनक योगहरू देखेका छन्। पैसा बचत गर्नमा सफल हुन सक्नुहुन्छ। इष्ट मित्रप्रति र जीवनसाथीप्रति खुसी तालमेलका योगहरू छन्। राम्रो राम्रो सपना, तपाईँका इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। यस मामिलामा तपाईँको स्वास्थ्य पनि राम्रो रहनेछ। रोग प्रतिरोग क्षमतामा तपाईँको ऊर्जा मिल्नेछ र सम्पूर्ण कार्यहरू तपाईँका रातारात परिवर्तन हुन सक्ने योगहरू तुला राशिका व्यक्तिलाई 2083 साल पूर्ण रूपमा असार महिनामा देखिएको छ। ओम भार्गाय नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला। यसले तपाईँको जीवनमा खुसीहरू आउन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले 13 वर्षपछि राशि परिवर्तन गरेर राज्यभावमा प्रवेश गर्नुभएको छ र यस तुला राशिका व्यक्तिलाई विशेष गरेर गुरु तेस्रो र षष्ठौँ स्थानका प्रतिनिधि स्वामी अधिपति देवता भएर तपाईँको लागि देवगुरु बृहस्पति कर्कट राशि आफ्नै मित्र गुरु आफ्नै मित्र राशि जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो दौरान तपाईँको लागि भाग्य बदलिनेछ। देवगुरु बृहस्पतिले पनि तपाईँको लागि सम्पूर्ण राज्य क्षेत्रमा सुफल मार्गदर्शनका व्यक्तिहरू प्राप्ति हुनेछन्। गुरुजनहरूको मार्गदर्शन प्राप्ति हुन सक्ने देखिन्छ। जागिर पेसाका क्षेत्रहरूमा बेहतर शुभ समयको योगहरू छ। नोकरी बदल्नका लागि, परिवर्तन गर्नका लागि अत्यन्त उत्तम योगहरू छ। समस्याका समाधानहरू भएर जानेछन्। आर्थिक जीवन गुरुको कृपा आशीर्वाद धन लाभको योगहरू वृद्धिहरू प्राप्त हुनेछ भने तपाईँको खर्चको कमी हुनेछ। आशंका शङ्काहरू बचत तपाईँको लागि भित्रीबाट शुभ फलका योगहरू रहेका छन्। प्रेम जीवन तपाईँको लागि बिस्तारै तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। इष्टमित्रहरूप्रति समस्या समाधान भएर जानेछन्। त्यसका कारणले बिचमा चाहिँ तपाईँको लागि मतभेद हुनबाट जोगिनुहोला। यो समस्या तपाईँका जीवनमा तालमेल अत्यन्त उत्तम रहनेछन्। स्वास्थ्यको हिसाबले गुरुको कृपा आशीर्वाद तपाईँको प्राप्ति हुनेछ। जीवनमा मान सम्मान इज्जत धन सम्पत्तिको वृद्धि हुनेछ। लाभहरू उन्नतिहरू प्रगतिहरूसँग जोडिने हुनेछ। ज्ञान आदि शक्तिको प्राप्ति हुनेछ। बुधबारको दिनमा केतु ग्रहको हवन पूजा गराइदिनु होला, एकदमै राम्रो हुन्छ। अब मङ्गल ग्रह 2083 साल असार 7 गतेबाट वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि मङ्गल दोस्रो भाव सातौँ भाव गोचर गर्दाखेरि यस दौरानमा तपाईँको लागि अष्टम भाव अचानक दुर्घटना, उतार चढाव र गुप्त चुनौती दबाव यो विशेष गरेर रहेको कारणले यस समयमा थोरै अलिकति समाधानी र होसियार रहनुपर्ने योगहरू छन्। यस दौरानमा तपाईँको लागि विभिन्न उम्मिदहरू नचल्न सक्छन् र केही आत्मविश्वासको कमी महसुस हुन सक्छ। निजी जीवन, कल कारखाना, उद्योगधन्दा असफलता को सामना पनि गर्नुपर्ने मङ्गल खराब भएका कारणले मङ्गल ग्रहको पूजा आराधना, हनुमानजीको पूजा आराधना, ओम हम हनुमते नमः मन्त्रको जप गर्नाले तपाईँलाई सन्तुष्टि महसुस हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो छ। नोक्सान आदिबाट जोगिनुहोला। आर्थिक जीवन लापरवाही हानिकारक योग बनेको छ। विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने समाधानीपूर्वक अगाडि बढ्नुहोला। इष्टमित्रप्रति तपाईँको भावनात्मक रूपमा जीवनसाथी अपेक्षित सहयोग भावनात्मक रूप नजिक महसुस गर्न सक्ने। स्वास्थ्यको मामिलामा टाउको दुख्ने समस्याहरू, मानसिक समस्याहरू जोडिन सक्छन्, परेशानी चिन्ताहरू हुन सक्छ र तपाईँको लागि ओम लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला। मानसिक स्थिरता, आर्थिक सुरक्षाहरू, भावनात्मक रूपमा ऊर्जा शक्ति पुनः रूपमा प्राप्ति हुनेछ। यो समय उपायहरू तपाईँका जोडिन सक्छन्। चिन्ता काम पुरा पनि सहायक हुन सक्ने योगहरू रहेका छन् र तपाईँको भाग्य उदय हुनेछ। अब बुध ग्रहले फेरि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2083 साल असार महिनाको 8 गतेबाट तुला राशिका लागि हेर्ने हो भने शुक्र ग्रह तुला राशिका लागि के छ त, कस्तो छ त भन्दाखेरि तपाईँको लागि बुध ग्रहले कर्कट राशिमा प्रवेश गर्दाखेरि तुला राशि 2083 साल असार महिनामा जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो पहिचान, कार्यक्षेत्र, कर्मक्षेत्र तुला राशिलाई बुध ग्रहले पनि अत्यन्त सकारात्मक फलको प्राप्ति गर्नेछन्। यस दौरानमा तपाईँका कार्यक्षेत्र, बिजनेस, व्यापारका क्षेत्रमा खुसीका खबरहरू, समाचारहरू प्राप्ति गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकेका कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन् र करियरमा पदोन्नति सम्भावनाका योगहरू छन्। अत्यन्त महत्त्वपूर्ण प्रोजेक्टहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ। त्यसका कारणले सामाजिक स्तर तपाईँको लागि राम्रो रहन सक्ने, समाजमा मान सम्मान, इज्जत, धन सम्पत्तिको वृद्धि हुने र तपाईँका अत्यन्त पहिचान प्रभावहरू बढेर जानेछन्। आत्मविश्वासको वृद्धि हुन सक्ने देखिन्छ। पारिवारिक जीवन सुखद रहनेछ भने परिवारको साथ आज राम्रो समय प्राप्ति हुन सक्ने, आपसी सम्बन्ध मधुरता रहनेछ। आर्थिक उन्नति प्रगति तपाईँको लागि खास गरेर विदेशी स्रोत साधन, विदेश यात्रा कार्यहरूमा सफलता मिल्न सक्ने योगहरू रहेका छन् र नयाँ नयाँ कार्यहरूको सुरुवात हुन सक्ने देखिन्छ। अनुकूल शुभ समयको योगहरू छ। कुल मिलाएर हेर्दाखेरि तपाईँको लागि फलदायक बनेको छ। यसका कारणले गर्दाखेरि विशेष लाभ, उन्नति, प्रगति, आफ्नो पहिचान, शुभ योगहरू रहेका छन्। अद्भुत राम्रो छ। र जेठ असार महिनाको 13 गतेबाट फेरि बुध वक्री हुनेछ कर्कट राशि दशम भावमा। त बुधले के कस्तो प्रभाव पार्छ त? त्यति बेलाको समयमा तपाईँको नवम भावको स्वामी बुध भाग्यमा लामो दूरीको यात्रा, शिक्षा, आध्यात्मिक, पिता आदिको भावको मालिक पनि हुन् र यस समयमा भाग्यवंश तपाईँको प्रतीक बुध ग्रह बाह्रौँ भावको पनि स्वामी हुन् र यसमा चाहिँ अलिकति कर्म भावमा रहँदाखेरि खर्च, चेतना, निद आदि प्रतीक हामीले हेर्ने हो भने दशम भावमा बक्री हुँदाखेरि तपाईँको केही काममा अडचन, बाधाहरू, काम क्षेत्र, कर्मक्षेत्रमा अलिकति सावधानी, होसियार रहनुपर्ने स्थिति देखाएको छ र कम्प्युटर टुल आदि क्षेत्रहरू अत्याधिक सावधानी अपनाउनु पर्ने योगहरू छन् र आफ्नो कुनै प्रोफाइल आदि यस्तै चिजहरूमा तपाईँको लागि वक्र दृष्टि र तपाईँको उच्च शिक्षाका क्षेत्रहरू आध्यात्मिक ज्ञान पाउनका लागि अनुकूल तपाईँको लागि बन्न सक्छ र इष्टमित्रहरूप्रति मजबुत रहन सक्छ। घर, परिवार, अफिस, काम, दफ्तर, अफिस यी विभिन्न प्रोजेक्टहरू अफिस यस माहौलमा तपाईँको लागि राम्रो रहन सक्छ र अफिसमा बुध यन्त्र राख्नुहोला, पूर्ण रूपमा तपाईँको पूजा गर्नुहोला, यसले तपाईँको भाग्य परिवर्तन हुनेछ। यो थियो 2083 साल असार महिनाको मासिक राशिफल तुला राशिका लागि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्तिका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। सबैको।